Hello everybody, welcome back to my channel and thank you for watching and loving my previous videos. योभन्दा अघिको लेक्चरमा मैले one of the most and interesting टपिकलाई deal गरेको थिएँ, which was relation between torque and moment of inertia. यदि भिडियो हेर्न छुटाउनु भएको छ भने मैले त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखेको छु। हजुरहरूले त्यहाँ गएर त्यसलाई एकचोटि हेर्न सक्नुहुन्छ र मलाई सल्लाह र सुझाव दिन सक्नुहुन्छ ताकि मलाई नयाँ भिडियोजहरू बनाउनको लागि सपोर्ट मिलोस्। मैले उक्त भिडियोमा भनेको थिएँ कि आजको भिडियोमा हामी अर्को मोस्ट इम्पोर्टेन्ट टपिक डिल गर्नेछौँ and the topic is work and power in rotational motion. टपिकमा enter गर्नु अघि हामीलाई कपल बारे थाहा हुनुपर्छ। तसर्थ आजको टपिक हामी यहीँबाट सुरु गर्छौँ, कपल, जसलाई चाहिँ हामी नेपालीमा जोडी भनेर अर्थ लगाउँछौँ। यहाँ हाम्रो केसमा कपल भनेको दुईटा इक्वल प्यारलल फोर्सेसलाई जनाउँछ, जुन फोर्सेसहरू चाहिँ रिगिड बडीको दुई डिफरेन्ट पोइन्टबाट लागेको हुन्छ र उक्त दुई फोर्सेसको लाइन अफ एक्सन भने मिल्नु हुँदैन, अर्थात् फरक लाइन अफ एक्सन हुन्छ। अर्थात् ती फोर्सेसहरूको इफेक्ट अथवा भनौँ एक्सन चाहिँ यसरी एउटै पोइन्टमा कोइन्साइड हुनु हुँदैन। यसरी कोइन्साइड भयो भने त्यो अब्जेक्ट रोटेसनल मोसनमा आउँदैन। एक्ज्याक्टली कस्तो हुन्छ भन्ने कुरालाई हामी यहाँ फिगरमा देख्न सक्छौँ। एउटा पोइन्ट हामी यहाँ ए भन्ने पोइन्टलाई देख्न सक्छौँ भने त्यसैको अपोजिटमा अर्को पोइन्ट देख्न सक्छौँ हामी, पोइन्ट बी भने यहाँ हामी देख्न सक्छौँ पोइन्ट एबाट वेस्ट टु इस्ट फोर्स यसरी यो डिरेक्सनमा लागिरहेको छ भने पोइन्ट बीबाट इस्ट टु वेस्ट सेम म्याग्निच्युडको फोर्स चाहिँ यसरी इस्ट टु वेस्ट लागिरहेको छ। सोझो अर्थमा भन्नुपर्दा यी दुई फोर्सेसहरू एकअर्कामा प्यारलल छन् भने दुईटा फरक पोइन्टबाट लागेका छन् र उनीहरूको लाइन्स अफ एक्सन पनि के छ, फरक छ। यदि यी तीन कुराहरू चाहिँ भ्यालिड भयो भने कुनै पनि दुईटा फोर्सेसहरूले कपललाई कन्स्टिट्युट गर्छ। यहाँ ती फोर्सेसहरू कसरी कन्स्टिट्युट भएको हुन्छ अथवा भनौँ कसरी एक्ट भएको हुन्छ भन्ने चाहिँ बिग क्वेसन हुन सक्छ। यहाँ हामी झुक्किनु पर्दैन। कुनै पनि अब्जेक्ट रोटेसनल मोसनमा हुँदाखेरि उसले ट्रेस गरेको सर्कुलर पाथमा यदि हामीले टेन्जेन्ट ड्र गर्यौँ भने उक्त टेन्जेन्टले चाहिँ उक्त फोर्सहरूलाई जनाउने गर्दछ। फर our simplicity यहाँ हामी एउटा फिगर देख्न सक्छौँ जहाँ चाहिँ दुईटा पोइन्टहरू अपोजिट पोइन्ट ए र बीलाई देख्न सक्छौँ र भने एबाट चाहिँ हामी एउटा फोर्स यसरी इनवर्ड लागेको देख्न सक्छौँ भने अर्को पोइन्ट त्यसैको अपोजिट पोइन्ट बीबाट चाहिँ त्यो फोर्स चाहिँ यसरी आउटवर्ड लागेको देख्न सक्छौँ। यी दुईटा फोर्सलाई नै कपल भनिन्छ। भने यी दुई फोर्सेसहरू एक्ट भएको पोइन्टको डिस्टेन्स हामी यहाँ आर प्लस आर गरेर ट्वाइस आर भन्न सक्छौँ। एन्ड सेम केस फर यो दुईटा point A dash and B dash. त्यस्तै गरिकन अर्को इम्पोर्टेन्ट कुरा, यो व्हील रोटेट भएर ए भन्ने पोइन्टबाट ए ड्यास भन्ने पोइन्टमा आइपुग्दा यसले यहाँ केही एङ्गल सस्टेन गरेको हुन्छ which is theta, भने यसले यहाँ आर्कमा केही डिस्प्लेसमेन्ट कभर गरेको हुन्छ एन्ड that is S, जुन कुरालाई यहाँ पनि हामी देख्न सक्छौँ एङ्गल कभर थिटा छ भने यहाँ ए ए ड्यासमा आइपुग्दा यसले एउटा डिस्प्लेसमेन्ट कभर गरेको हुन्छ। सो यसलाई चाहिँ हामी एसले नोट गर्छौँ। यदि भएपछि अब हामी सहजै यी इच एन्ड एभ्री फोर्सको वर्क डनलाई क्यालकुलेट गर्न सक्छौँ, जसलाई चाहिँ फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्टले दिन्छ, जसलाई हामी सर्ट फर्ममा एफ क्रस एस भन्न सक्छौँ। अब यहाँनिर हामीलाई रिलेसन बिट्विन एङ्गुलर डिस्प्लेसमेन्ट र लिनियर डिस्प्लेसमेन्ट बिचको रिलेसन हामीलाई थाहा हुनुपर्छ, जुन कुरालाई हामीले क्लास 11 को सर्कुलर मोसनमा नै पढिसकेका छौँ। हामीलाई थाहा छ एङ्गल थिटा भनेको आर्क अपन रेडियस हो, आर्क अपन रेडियस भने यहाँ हामी हाम्रो कन्सिडरेसनमा देख्न सक्छौँ आर्कलाई ए ए ड्यास अथवा बी बी ड्यास लेख्न सक्छौँ भने रेडियसलाई हामी सिम्पली आरले डिनोट गर्न सक्छौँ। यहाँ आर्क अरू केही नभई डिस्प्लेसमेन्ट हो, यसलाई हामी एसले डिनोट गर्न सक्छौँ भने बाई are. So हाम्रो रिलेसन हुन आयो theta is equal to S by R, जसलाई हामी S is equal to theta times R भनेर डिनोट गर्न सक्छौँ। सो यो चाहिँ रिलेसन हो हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट र लिनियर डिस्प्लेसमेन्टको। अब यो कुराको सब्स्टिट्युसन चाहिँ हामी यो इक्वेसनमा गऱ्यौँ भने कस्तो हुन आउँछ त? Work done is equal to F R theta हुन आउँछ। यहाँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, हामीले यो अब्टेन गरेको वर्क डन कुनै पनि दुईटा फोर्सको कम्प्लिट वर्क डन होइन, यो कुनै पनि एउटा फोर्सको वर्क डन निकालिरहेका छौँ हामी भने अब टोटल वर्क डन निकाल्नका लागि हामीले अर्कोपट्टि पनि यति नै वर्क डन भएको हुन्छ, अर्को फोर्सले पनि यति नै काम गरेको हुन्छ भने हामी यी दुईटाको वर्क डनलाई सम अप गर्छौँ। Therefore total work done, जसलाई हामी W ले नोट गरौँ, this must be is equal to W1 plus W2 भने हामीलाई थाहा छ, हामीले भर्खरै वर्क डनको एक्सप्रेसन निकाल्यौँ, त्यो वर्क डन हुन आउँछ FR theta. So FR theta plus उतापट्टि पनि सेम हुन्छ, वर्क डन जति अहिले हामीले निकालेका थियौँ त्यति नै हुन्छ। तसर्थ यहाँ पनि FR theta नै गर्न सक्ने भयौँ। तसर्थ यहाँ आउने भयो ट्वाइस FR theta. यो एक्सप्रेसनलाई हामी यसरी पनि लेख्न सक्छौँ, F times twice R theta भनेर लेख्न सक्छौँ भने यो F times twice R भन्ने टर्मले यहाँ एउटा रमाइलो टर्मलाई जन्म दिन्छ। हामी यहाँ फिगरमा हेर्न सक्छौँ, F भनेको यो फोर्स भइहाल्यो इन्टु ट्वाइस R भनेको R plus R हो। तसर्थ यहाँ हामी ट्वाइस R लाई डिस्टेन्स भन्न सक्छौँ, which is perpendicular to this force. यो फोर्ससँग यो डिस्टेन्स यहाँ पर्पेन्डिकुलर छ। So product of force and perpendicular distance. अब हामीले सम्झौँ त योभन्दा अघिको भिडियोजहरूमा हामीले कुरा गरिसकेका छौँ, product of force and perpendicular distance भनेको अरू केही नभएर टर्क टाउ हो। Therefore work done भनेको अरू केही होइन रहेछ, टाउ टाइम्स थीटा रहेछ। So this is our required expression for work done. यति भएपछि अब हामी अर्को इम्पोर्टेन्ट टपिकलाई डिल गर्न सक्ने भयौँ, which is power. हामीलाई थाहा छ पावर भनेको रेट अफ वर्क डन हो। As we know, work done is equal to tau times theta. हामी यहाँ लेख्न सक्छौँ d times tau times theta by dt लेख्न सक्ने भयौँ। भने हामीलाई थाहा छ यहाँ टर्क चाहिँ कन्स्टेन्ट क्वान्टिटी हो, यहाँ कन्स्टेन्ट टर्क डेभलप भएको हुन्छ। तसर्थ यसलाई हामी बाहिर निकाल्न सक्छौँ डिफ्रेन्सिएसनबाट। भने हाम्रो एक्सप्रेसन रह्यो d theta by dt। भने rate of change of angular displacement भनेको के हो त? एङ्गुलर भेलोसिटी हो। तसर्थ यसलाई हामी लेख्न सक्छौँ टाउ ओमेगा। सो यो एक्सप्रेसन हुन आउँछ पावरको। भर्खरै हामीले कम्प्युट गरेको वर्क डन र पावर यो रोटेसनल मोसनको लागि भ्यालिड छ। हामीले रोटेसनल मोसनका लागि यसलाई डिल गरेका हौँ। भने हामीलाई थाहा छ यो ट्रान्सलेसन मोसनका लागि हामी पावरलाई F times V लेख्न सक्छौँ। यी दुईटा कुराहरूलाई हामीले कम्पेयर गर्दा, अर्थात् रोटेसनल मोसनका लागि पावर र ट्रान्सलेसन मोसनको पावरलाई हामीले कम्पेयर गरेर हेर्ने हो भने अब यहाँ V भनेको लिनियर भेलोसिटी भइहाल्यो, त्यस्तै यहाँनिर ओमेगा भनेको एङ्गुलर भेलोसिटी भइहाल्यो। भने के भन्न सकिने रहेछ त? फोर्स चाहिँ टाउले रिप्रेजेन्ट गरिरहेछ त्यहाँ। यदि त्यस्तो हो भने यहाँ हामी एउटा इम्पोर्टेन्ट कन्क्लुजनमा आउँछौँ, रोटेसनल मोसनमा फोर्सको रोल भने टाउले निभाएको हुन्छ। ओके, मलाई पूर्ण विश्वास छ आजको यो लेक्चर एकदमै फ्रुटफुल रहनेछ र नेक्स्ट लेक्चरमा म एङ्गुलर मोमेन्टम र relation between angular momentum and moment of inertia बारे छलफल गर्दै उपस्थित हुने बाचाका साथ बिदा माग्दछु। हस्त धन्यवाद and thank you for watching Edu Sansar.